यतिखेर हाम्रो बीचमा महेन्द्र यादव हुनुहुन्छ। महेन्द्रजी, नेपाली कंग्रेसको हालत कन्त बिजोग भएन हाम्रो देशमा?
हजुर, नेपाली कांग्रेसको हालत त एकदम राम्रै छ र लोकतन्त्रको लागि यत्रो लडाईँ लडेको पार्टी एकचोटि
कसरी राम्रो छ भन्नुहुन्छ तपाईँ? आज बताउनुहोस्, पार्टी नेताहरूको बीचमा द्वन्द्व छ, विवाद छ, आरोप प्रत्यारोप छ, शेरबहादुर देउवा र रामचन्द्र पौडेलको बीचमा।
अब हेर्नुहोस्, नेताहरूको बीचमा कहिलेकाहीँ टिका टिप्पणीहरू भइरहेको छ कि र नेपाली कांग्रेसमा अधिवेशन आउन अहिले लगभग 2.5 वर्ष बाँकी छ, तर नेताहरूले अधिवेशनलाई लक्षित गरेर केही कुराहरू बोलिरहनु भएको छ।
कसरी 2.5 वर्ष बाँकी छ? 1 वर्ष बाँकी छ महेन्द्रजी, 1 वर्ष बाँकी छ।
हजुर,
4 वर्षमा महाधिवेशन हुनुपर्ने होइन, 3 वर्ष त पुग्यो अब।
अहिलेसम्म नेपाली कांग्रेसको महाधिवेशनको बारेमा जुन परम्परा छ नि, त्यो 5 वर्ष मै भइरहेको छ र अझ संविधानले त 6 महिना अझ थप दिएको छ, 5.5 वर्ष भनेको छ नि त।
होइन, तपाईँहरू जे मन लाग्यो त्यही गर्ने है। कांग्रेस पार्टी किन महाधिवेशन जान चाहँदैन?
कहाँ हामीले जे मन लाग्छ त्यही भनेको छौँ। हामीले त नेपाली कांग्रेसको जुन विधान छ त्यसअनुसार हिँड्ने हो, देशको संविधान अनुसार हिँड्ने हो नि त।
तर तपाईँहरूले 4 वर्ष महाधिवेशन गर्नुपर्ने होइन। परम्परालाई तपाईँ किन आज निहाल्नुहुन्छ, हेर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ?
होइन, महाधिवेशन
पार्टीको विधानमा के लेखेको छ? कांग्रेसको महाधिवेशन 4-4 वर्षमा हुनुपर्छ।
4 वर्षमै पनि हुन सक्छ होइन, 1 वर्ष बढाउन पनि सकिन्छ। पार्टीको महाधिवेशनको तयारी, देशको अवस्था कस्तो रहन्छ होइन। तर मैले भन्न खोजेको कि तपाईँको 5.5 वर्षमा पनि अधिवेशन हुने अहिलेको संविधानले भनेको छ, त्यसैले यतिकैमा हुन्छ त्यो पनि छैन।
तर शेरबहादुर देउवालाई छ नि कति पदको मोह छ है।
सबैको बिचमा सहमति भयो भने
अहिलेको अवस्थामा 4 वर्षमा महाधिवेशन गरेर जाँदाखेरि त उहाँलाई त फाइदा छ नि।
होइन, तपाईँको जस्तो अहिले विधान हामीले पास गरिरहेछौँ, विधान पास गरिसकेपछि तपाईँको गाउँपालिकाहरूको, नगरपालिकाहरूको अधिवेशन गर्ने, क्षेत्रीय धेरै स्ट्रक्चरहरूलाई मिलाउनु छ, क्रियाशीलहरूको फाइनल गर्नु छ। अहिले सरकार 2/3 दममा तानाशाहीतिर अग्रसर बढिरहेको छ, त्यसलाई तपाईँको जनताको पक्षमा ल्याउनु छ। जनताको अहिले महँगी र धेरै बढेको छ, विकास निर्माणहरू तपाईँको बन्दै जस्तो अवस्थामा छ। त्यसैले जनताको पक्षमा हामी काम गर्ने हो र सरकार अहिले जो तानाशाही व्यवस्थाको रूपमा अगाडि बढिरहेको छ त्यसलाई पनि तपाईँको संविधान अनुसार चलाउनु छ नि।
होइन, आफू चाहिँ संविधान सम्मत नहिँड्ने, कांग्रेस पार्टीको विधान सम्मत नहिँड्ने शेरबहादुर देउवा अनि अर्को चाहिँ आलोचना गर्ने, सरकारको आलोचना गर्ने, आफू चाहिँ तानाशाही बन्ने।
हेर्नुहोस्, शेरबहादुर देउपाकै सरकार पार्टी सभापति भएपछि शेरबहादुर देउपा पुरै विधान अनुसार र सहमतिको आधारमा पार्टी सञ्चालन गर्ने उहाँले जुन भन्नुभएको थियो, अहिलेसम्म सहमतिकै लागि पर्खिरहनु भएको छ। जे पनि सहमतिको साथ अगाडि बढाउनु भएको छ शेरबहादुर देउपाजीले कि।
शेरबहादुर देउवालाई त रामचन्द्र पौडेलको चुनौती छ कि त पार्टी सभापतिबाट राजीनामा दिनुहोस् कि त महाधिवेशन गर्नुहोस्।
अब हेर्नुहोस्, यो रामचन्द्र पौडेल हाम्रो नेता हो, सम्मानित नेता हो, तर उहाँले पनि त नेपाली कांग्रेसको विधान अनुसार त हिँडिदिनु पर्यो नि। उहाँले जथाभावी जे भनेर आखिरमा पार्टीको हकमा त हुँदैन नि।
अनि शेरबहादुर देउवाले पनि तपाईँलाई थाहा छ, राम्रोसँग वीरगञ्जमा पुगेर उहाँले चुनौती दिनुभयो
त्यसैले सभापति हुनुभयो भने यो कुरा त उहाँमा पनि त लागू होला नि त, उहाँले पनि सोच्नु पर्यो नि त।
कोइराला परिवारलाई चुनौती दिएर भन्नुभयो शेरबहादुर देउवाले अब राजनीतिमा परिवारवादको वंशको कुरा नगर्नु, शेखर कोइरालाले कांग्रेस बिगारे भनेर उहाँले भन्नुभयो।
एउटा शेरबहादुर देउपा सभापति भएकै बेलाको एउटा कांग्रेसभित्रको ठुलो सन्देश थियो कि पार्टी, नेपाली कांग्रेस पार्टी परिवारभित्र बस्न सक्दैन र परिवारको नाउँमा कोही पार्टीमा पदमा जान सक्दैन। शेरबहादुर देउपा जितेकै दिनको त्यो ठुलो सन्देश थियो कार्यकर्ताहरूमा। र नेपाली कांग्रेसमा वास्तवमा यो बीपी कोइरालाले स्थापना गरेको पार्टी, जहाँ बीपी कोइरालाको कार्यकर्ताहरू तपाईँको 10औं वर्ष, 15 वर्ष, 20 वर्षसम्म जेल बसेको, शेरबहादुर देउपा आफै 9 वर्ष बसेको, रामचन्द्र पौडेल आफै तपाईँको 12-13 वर्ष जेल बसेको, विमलेन निधि जेल बसेको, त्यस्तै तपाईँको धेरै कार्यकर्ताहरू छ जो तपाईँको जेल बस्नु भएको छ यहाँ। त्यसैले
होइन, जेल बसेको कुरा तपाईँले गरेर अहिले ब्याज खाने कुरा नगर्नुहोस्।
परिवारवादको नाउँमा यो पार्टीमा कोही नेतृत्वमा आउँछु भन्ने त्यो हुँदैन।
पहिला तपाईँहरू काम राम्रो गर्नुहोस्, किनभने कांग्रेसको संगठन लथालिङ्ग छ, अवस्था एकदम तपाईँलाई बिग्रिएको छ, लिडरसिप असफल भइसक्यो, शेरबहादुर देउवाले केही काम गर्न सक्नु भएको छैन। अनि तपाईँ शेरबहादुर देउवाको कति चाकरी गर्नुहुन्छ महेन्द्रजी?
हेर्नुहोस्, अहिले देशमा जति पार्टी क्रियाशील छ नि त्यो सबै पार्टीमा व्यवस्थित कांग्रेस नै छ। कांग्रेसको तपाईँले भन्नु हो लथालिङ्ग छ, 77वटा तपाईँको जिल्ला कार्य समिति छ, त्यो एकदम सञ्चालनमा छ, गाउँपालिकाहरू सञ्चालनमा छ। हामीले नयाँ संविधान ल्याएछौँ, त्यसको एक्सर्साइज हुँदैछ, त्यसअनुसार पार्टी को विधान संशोधन हामी गर्छौँ। महासमिति सर्वसम्मत रूपमा तपाईँको समापन भएको छ। पार्टीले ल्याएका कार्यक्रमहरू हामीले भनेको भन्दा बढी उत्साह जनतामा छ। अनि कसरी यो पार्टी लथालिङ्ग छ? केन्द्रीय समितिका बैठकहरू चलिरहेको छ। पहिला पहिला केन्द्रीय समितिमा सदस्यहरूलाई बोल्न दिँदैन थियो, अहिले सदस्यहरूले मनमा लागेका जति कुराहरू बोलिरहनु भएको छ। अनि पार्टी कसरी लथालिङ्ग हो?
होइन, बोलेर मात्रै भएन नि महेन्द्रजी, काम गर्नु पर्यो। शेरबहादुर देउवाले एउटा नेवी सङ्घको नेतृत्व चयन गर्न सक्नु भएको छैन, तदर्थ समिति बनाउनको लागि उहाँ चुकिरहनु भएको छ, अनि तपाईँले ठुलो कुरा गर्ने?
तपाईँ विगत हेर्नुहोस्, विगतमा नेवी सङ्घ 6-6 महिनासम्म नेतृत्वविहीन थिए। अहिले त भर्खर तपाईँको 10 दिन भएको छ। नेवी सङ्घका केन्द्रीय समितिलाई उहाँले दुईचोटि म्याद थप गर्नुभयो, अधिवेशन गर भाइ भन्नुभयो। अधिवेशन गर्न नसकेपछि अधिवेशनको लागि नयाँ नेतृत्व आउँदैछ, चाँडै आउँदैछ। त्यसैले 10 दिन नेवी सङ्घको नेतृत्व भएन भने अनि त्यसपछि तपाईँको लथालिङ्ग भयो। नेवी सङ्घका जिल्ला समितिहरू जिल्लामा कार्यरत छ, क्याम्पसमा क्याम्पस युनिटहरू कार्यरत छ।
तर तपाईँहरू नेवी सङ्घले छ नि सोही निर्वाचनमा भाग लिन हुँदैन, हामी जाँदैनौँ, अहिले उपयुक्त समय छैन भनेर भन्न मिल्छ?
होइन, हेर्नुहोस्, अहिले के भयो भने नि सरकार भन्यो नि, सरकार हरेक क्षेत्रमा सफल भएको छ। सरकार हरेक क्षेत्रमा तानाशाही व्यवस्था लाद्न खोजिरहेको छ र विद्यार्थीहरू तानाशाही व्यवस्थाको विरुद्धमा आन्दोलनमा छ। त्यसैले विद्यार्थीको माग पुरा नभएसम्म विद्यार्थीहरूलाई आन्दोलन, जो विद्यार्थीहरू सडक आन्दोलनमा छ त्यसलाई सरकारले वार्ताको माध्यमबाट क्याम्पसमा नफर्काएसम्म अनि सबैको निर्वाचन के एकलौटी गर्ने? खालि
होइन, सोभिको निर्वाचनमा भाग नलिने? तपाईँहरू प्रजातन्त्रको कुरा गर्ने, लोकतन्त्रको कुरा गर्ने, विधिको शासनको कुरा गर्ने, निर्वाचनबाट भाग्ने,
त्यही त विधिको शासनको लागि, संविधान अनुसार सरकार हिँड्नको लागि, देशमा शान्ति सुरक्षा स्थापना गर्नको लागि नै नेवी सङ्घ रोडमा छ। जसले सुन्नुहोस्, निर्मला पन्तको हत्यारा पत्ता लगाउन सक्दैन जुन सरकारले, त्यो सरकारले निर्वाचन गर्छु भन्ने सुहाउँछ? भोलि क्याम्पसमा निर्वाचन भयो भने जबरजस्ती तपाईँको सबैको प्रमाणपत्र अखिलका र कम्युनिस्ट समर्थक विद्यार्थीलाई बाँडिदियो भने के गर्ने?
अनि निर्वाचनबाट भाग्ने त महेन्द्रजी?
निर्वाचनबाट हामी कहाँ भागेको छौँ? हामी त भनेको छौँ शान्ति सुरक्षा कायम गर। एउटा हत्यारा पत्ता लगाउन नसक्ने सरकारले कसरी निर्वाचन गराउला? निर्वाचनको नाउँमा अनि त्यसपछि एकलौटी प्रमाणपत्र बाँट्यो भने? त्यसैले विद्यार्थीसँग वार्ता गर। विद्यार्थीसँग अहिले नेवी सङ्घ त सडक आन्दोलनमा छ नि त, त्यत्रो जुलुसहरू भइरहेको छ,
नेवी सङ्घ सडकमा छ, मैले त काहीँ पनि देखिनँ।
किन देख्नु भएन?
नेवी सङ्घका नेताहरू कमाउ धन्दामा लागेका छन्, जसको अहिले पार्टी कार्यालय छ, को नेतृत्वमा छ भन्ने कसैलाई थाहा छैन, अनि तपाईँ नेवी सङ्घ आन्दोलनमा छ भनेर भन्नुहुन्छ, बेतुको कुरा गर्नुहुन्छ।
होइन, हेर्नुहोस्, तपाईँको मैले अघि पनि भने जिल्ला कमिटी, क्याम्पस कमिटी, अहिले त अब यो 10+2 हाई स्कुल कमिटीहरू पनि नेवी सङ्घको ठाउँ ठाउँमा छ। खालि केन्द्रीय समितिको म्याद सकेको कारणले चाँडै केन्द्रीय समितिको पनि निर्माण भइरहेको छ, चाँडै हुन्छ,
कहिले हुन्छ, कति दिनभित्र हुन्छ महेन्द्रजी?
चाँडै हुन्छ। मैले भने नि आजै केन्द्रीय समितिको बैठक छ पार्टीको, आजै एउटा सहमतिको साथ केही कुराहरू आजै पनि अगाडि बढ्छ।
त्यसो भए आज सहमति हुन सक्छ, नेताहरूको बिचमा कुरा मिल्छ,
नेताहरूको बिचमा सहमति आउनुपर्छ, नेताहरू सहमति गर्नुपर्छ। कदम काचित सहमति भएन भने प्रजातान्त्रिक प्रक्रिया अनुसार केन्द्रीय समितिको निर्णय आउनुपर्छ।
बहुमतबाट तपाईँ निर्णय गर्नुहुन्छ।
अब सर्वसम्मत गर्ने, सर्वसम्मत भएन भने निर्णय अनिर्णयको त बन्दी बनाउनु भएन नि पार्टीलाई त अगाडि बढाउनु पर्यो नि त।
होइन, पार्टीले त केही पनि गर्न सकेको छैन महेन्द्रजी।
हामीलाई त धेरै काम गर्नु छ त।
मलाई धेरैले भनेका छन् सबैभन्दा कमजोर पार्टी छ भने नेपाली कांग्रेस हो हाम्रो देशमा, उसको सङ्गठन पनि छैन, नेताहरू एकदम सुविधाभोगी भए, नेताहरू आर्थिक रूपमा लाभका कुरा गर्छन्, खालि पैसा कसरी कमाउने भन्ने कुरा मात्रै गर्छन्। तपाईँहरूमाथि पनि गम्भीर आरोप छ जनताको।
हेर्नुहोस्, एउटा कुरा, नेपालमा जति ठुल्ठुला भ्रष्टाचारहरू भएको छ नि त्यसमा कम्युनिस्ट पार्टीका नेताहरू र पहिला पञ्चहरू तपाईँको त्यसमा थिए, उनीहरूको नाम आउँथ्यो। एक्का दुक्का कङ्ग्रेसका कुनै कार्यकर्ता कुनै मन्त्रीको नाउँ आएको होला, तर जति भ्रष्टाचार तपाईँको कम्युनिस्ट पार्टीका नेताहरूले गरे, प्रधानमन्त्रीहरूले गरे, पञ्चहरूले गरे, त्यसको दाँजोमा त कङ्ग्रेसमा त धेरै कम तपाईँले सुन्नुभयो होला। त्यसैले हामीलाई जुन चार्ज आउँछ नि त्यो झुटो चार्ज हो।
खास गरेर हाम्रो कार्यकर्ताहरू कहाँ सुविधाभोगी छ? हाम्रो नेताहरू त दलितको घरमा गएर बस्छ, सानो होटलमा गएर कार्यक्रमको बेलामा पनि बस्छ। अनि तपाईँले भन्नुभयो सुविधाभोगी त कम्युनिस्टका नेताहरू छ, जसले तपाईँको 3 लाखको 5 लाखको पलङ चढ्छ, 3 लाखको कोट लगाउँछ। हाम्रो नेताहरू त कहाँ छ त्यस्तो? यो त झुटा आरोप हो नि त।
महेन्द्रजी, अब काङ्ग्रेसका नेताहरूले के के गरेका छन् इतिवृत्तान्त आगामी दिनमा हामी बताउँला, बहस गरौँला। मलाई एउटा कुरो बताउनुहोस् त, महासमितिको म्यान्डेट अनुसार नेताहरू हिँड्ने कि नहिँड्ने केन्द्रीय समिति?
महासमितिकै माइन्डेड अनुसार नेताहरू हिँडिरहनु भएको छ र खास गरेर सभापति त अझ माइन्डेड महासमितिकै माइन्डेड अनुसार हिँड्नुपर्छ।
अनि बुथमा गएर तपाईँहरू किन चुनाव लड्न सक्नुहुन्न महाधिवेशनको प्रतिनिधि बन्नको लागि?
ऋषिजी, यो यसमा गलत प्रचार के गरेको छ ऋषिजी? यो बुथमा सुन्नु, यो बुथमा गएर केन्द्रीय पदाधिकारीहरू महाधिवेशन प्रतिनिधि हुनेछ अर्को अधिवेशनको लागि।
बताउनुहोस्।
यो कुरा गिरिजा प्रसाद कोइरालाको बेलामा लागू भएको र जसले यो कुरा लेख्यो नि, जुन नेताहरू लेख्यो नि गिरिजा प्रसाद कोइरालाको पालोमा, आज त्यही नेताहरू आफ्नो गुटगत स्वार्थको नाउँमा तपाईँको अर्को महाधिवेशनलाई लक्षित गरेर ती नेताहरू तपाईँको कुरा उठाइरहेको छ। हाम्रो विधानमा के छ भने केन्द्रीय महासमितिमा लानलाई कुनै प्रस्ताव केन्द्रीय समितिबाट पास हुनुपर्छ। केन्द्रीय समितिले पास गरेका प्रस्ताव महासमितिमा जान्छ, नभए महासमितिका 1/3 सदस्यले प्रस्तावको रूपमा अगाडि बढाउन सक्छ महासमितिमा। केन्द्रीय समितिबाट यो तपाईँको विधान संशोधन गर्नुपर्छ, जुन पहिलेदेखि व्यवस्था छ। केन्द्रीय समितिका साथीहरू अर्को महाधिवेशनमा महाधिवेशन प्रतिनिधि हुन्छ भन्ने छ, त्यो प्रस्ताव महासमितिमा गएकै छैन। अनि कसरी छलफल हुन्छ त? सब पनि सर्वसम्मत हो
तर तपाईँहरूले छ नि महासमितिको बैठकले एउटा निर्णय गरिसकेको छ, सहमति गरिसकेको छ, पदाधिकारीहरू र केन्द्रीय सदस्यहरू पनि बुथबाटै निर्वाचित भएर आउनुपर्छ महाधिवेशन प्रतिनिधिको लागि।
छैन। यो झुटो प्रचार गर्दैछ ऋषिजी, यो झुटो प्रचार गर्दैछ, यो झुटो प्रचार गर्दैछ। अर्को कुरा के छ भने महासमितिले केन्द्रीय समितिलाई जिम्मा दिएको छ। केन्द्रीय समिति भनेको केन्द्रीय समितिका या त सर्वसम्मत निर्णय या त बहुमत निर्णय आउनु पर्यो। केन्द्रीय समितिका बहुमत वा बहुसंख्यक सदस्यहरूको निर्णय नै सभापतिको निर्णय हुन्छ। आज सभापतिमाथि दबाब दिइरहेको छ अल्प भनौँ न केही नेताहरूले कि सभापतिले महासमितिमा कहाँ बोल्नु भएको छ, कहाँ के भन्नुभएको छ, यो कुरा झुटो रूपमा प्रचार गर्दैछ। अर्को कुरा, ल 84 जना केन्द्रीय पदाधिकारीले सदस्यहरू महासमिति सदस्य हुने बित्तिकै अनि के बित्छ यहाँ? ठाउँ ठाउँमा जिल्ला जिल्लामा निर्वाचन क्षेत्रमा सिट खाली हुन्छ। 84 जना त नयाँ साथीहरू महासमितिमा आउँछ नि त, अनि गुटबन्दी कम हुन्छ नि त।
तर तपाईँहरू छ नि जनताको बिचमा जानु पर्यो, कार्यकर्ताको बिचमा गएर निर्वाचित भएर आउनु पर्यो नि त महाधिवेशन प्रतिनिधि।
ल कार्यकर्ता एउटा कुरा के, जो केन्द्रीय सदस्य आउँछ त्यो कार्यकर्तैकै बिचमा आएको छ नि, भोलि पनि केन्द्रीय समितिमा गएर देशभरको महाधिवेशन प्रतिनिधिमा गएर चुनाव लड्नुपर्छ। केन्द्रीय सदस्यमा चुनाव लडेर आयो भने फेरि केन्द्रीय सदस्य हुने हो, नभए उसको महासमिति पनि जान्छ। त्यसैले यो त झुटो प्रचार गरेको छ नि त।
कसले झुटो प्रचार गर्यो महेन्द्रजी?
त्यही अर्को के मान्छे सोचाइ के छ भने शेरबहादुर देउपाको केन्द्रीय समितिमा बहुमत छ, केन्द्रीय समितिमा शेरबहादुर देउपाको बहुमत भएकोले बहुमत सदस्य भोलिको भोटिङ राइटमा शेरबहादुर देउपा पक्षधर आउँछ भन्ने यो सानो मन चितको कारणले यस्तो कुरा उठाउँदैछ कि गिरिजा प्रसाद कोइरालाको पालोमा हुने अनि शेरबहादुरको पालोमा नहुने, भोलि अर्को फेरि आयो भने अनि त्यो बेलामा फेरि लागू गर्ने, यसरी हुन्छ विधानमा?
त्यसो भए महेन्द्रजी मलाई एउटा कुरो बताउनु, जाँदा जाँदै एनसेल टावरमा विस्फोटन भयो, आगजनी भयो, सुरक्षाको चुनौती देखिएको छ, तपाईँ के भन्नुहुन्छ?
यो सरकारको नालायकीपन हो। यो दुईटा कुरा, या त सरकारको नालायकीपन हो या त सरकारले जानी जानी यस्ता विस्फोट गराएको छ। यसमा छानबिन हुनुपर्छ।
सरकारले कसरी गराउँछ अहिलेको अवस्थामा यस्तो विस्फोटन?
हामी पहिलेदेखि भन्दैछौँ यो सरकार शान्ति सुरक्षाको मामलामा 100% असफल भएको छ। हामी पहिलेदेखि भन्दैछौँ। अनि तपाईँ चुनावको कुरा गर्दै हुनुहुन्छ।
Thank you so much Mahendraji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल thank
Thank you so much.
you, thank you.
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता महेन्द्र।